अहिलेको जमानामा चाहिँ के छ भन्दाखेरि डेटा is wealth भन्छ क्या तपाईँको, होइन? अब जति तपाईँको 5 के अरे 25 के अरे 100 वर्षमा जति तपाईँको डेटा निक्लेको थियो, त्यो भनेको तपाईँको एक दिनमा निक्लिने त्यो जमाना भइसक्यो। तपाईँको मोबाइल ब्याङ्किङ भयो, मोबाइलबाट भयो, इन्टरनेट ब्याङ्किङबाट भयो, इकमबाट भयो, यिनीहरूले गर्दा
डेटा भनेको मैले यदि त्यो प्रेजेन्ट नगरेको भए त्यो र डेटा भनेको मलाई केही टेबै पुग्दैन थियो क्या त बिजनेस डिसिजन गर्नलाई। अब डिसिजन मेकिङ गर्नलाई सहज हुने भयो, होइन? अनि त्यसपछि अब रिक्वायर्ड इन एभ्री इन्डस्ट्री, जुनसुकै इन्डस्ट्रीमा पनि तपाईँको के छ भन्दाखेरि अब यो डेटा आउने चाहिँ आउनुपर्ने भएको छ। अब त्यस्तै अब यो किन भन्दाखेरि अब यो डिमान्ड भनेको यस्तो हो, अब जे जे कुरा हुन्छ अलिकति एडभान्स कन्ट्रीमा हुने हो, अनि त्यसपछि बिस्तारै बिस्तारै तपाईँको के भन्दाखेरि डेभलपिङ कन्ट्रीहरूमा चाहिँ आउने। अब एकदमै यो Australia, USA, Canada, Middle East जुन जुन डेभलप तपाईँको कन्ट्रीहरू छन् त्यसमा चाहिँ तपाईँको हाई डिमान्ड छ। अब त्यस्तै तपाईँको नेपालको केसको सिनारीमा पनि अब it is के हुन्छ भन्दाखेरि क्यासिङ के तपाईँको। अब त्यही भएर चाहिँ तपाईँको के भन्दाखेरि यो चाहिँ 21st सेन्चुरीमा चाहिँ सिक्नुपर्ने कुरो हो जस्तो लाग्छ कि अब यो तपाईँको डेटा एनालिस्टको स्किलहरू, होइन? अब तपाईँलाई अब मेरो मेन कोर्स भनेको चाहिँ के भन्दाखेरि एक्सेलमा तपाईँको के छ भन्दाखेरि एक्सेल हो। अहिले मैले तपाईँको विशेष कुरा गर्ने भनेको एक्सेल र तपाईँको पावर बिआई के तपाईँको। अब किन एक्सेल चाहिँ अब युज गरेको भन्दाखेरि सिम्पल छ क्या तपाईँको। अब एक्सेल बुझ्नलाई हरेक मान्छेको डेटा एनालिस्टको करियरमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट फाउन्डेसन भनेको एक्सेल हो। एक्सेल चाहिँ जसले पनि सिक्नै पर्छ, सिम्पल कुरा है। जतिसुकै यो तपाईँको डेटा साइन्स भनेर जसले जतिसुकै खोके पनि उसलाई एक्सेल आउनै पर्छ क्या तपाईँको। उसको डेटा साइन्सको करियरमा एक्सेल पनि चाहिँ जान्नुपर्छ कि किनभने ऊ फाउन्डेसन हो, सजिलो छ होइन। कोही मान्छे तपाईँको बिगिनर छ, उसलाई एकैचोटि ल डेटा साइन्स पढाउने भनेर एकैचोटि तपाईँको पाइथनको मसिन लर्निङ एल्गोरिथमहरू राखेर पढायो भने उसले सक्दैन कि। एक्सेल भनेको इजी टु युज हो होइन। उसको एउटा आफ्नै तपाईँको के भन्दाखेरि फ्लेक्सिबिलिटी छ, आफ्नै तपाईँको के हुन्छ भन्दाखेरि पोटेन्सियल छ। अनि तपाईँको के हुन्छ भन्दाखेरि त्यो डेटा एनालिस्टको करियरमा ग्रो गर्नको लागि एक्सेल चाहिँ एकदमै चाहिन्छ। त्यही भएर over 80% of business world wide चाहिँ के हुन्छ भन्दाखेरि एक्सेलमा डिपेन्ड हुन्छ। मैले तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनमा काम गर्दाखेरि पनि मेरो तपाईँको डे टु डे काम भनेको यो एक्सेलमै हुन्छ होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब को हो त एक्सेल युज गर्ने भनेर भन्दाखेरि अब यो सिइओ भयो, ब्याङ्कर भयो होइन, अडिटर भयो, म्यानेजर भयो। अब तपाईँ यसो जानुहोस्, अब कन्सल्टेन्सीहरू जानु, कता जानु, त्यो तपाईँको के भन्दाखेरि रेकर्ड गर्दाखेरि पनि तपाईँको के हुन्छ भन्दाखेरि एक्सेलै चलाइरहेको हुन्छ होइन। भनेको एक्सेल चाहिँ हरेक ठाउँमा चाहिँ युज हुने भयो भनेर खोजेको हो क्या, त्यति पपुलारिटी छ क्या तपाईँको। अब यो पिभोट टेबल भनेको चाहिँ के भन्दाखेरि एक्सेलमा युज हुने तपाईँको के भन्दा एउटा फङ्सन हो। उसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको हाम्रो कामलाई सहज बनाइदिन्छ। यो म तपाईँहरूलाई अब पढाउँला, यो तपाईँले थाहा पाउनुहुन्छ। यो पिभोट टेबल भनेको चाहिँ समरी के तपाईँको केही कुराको समरी निकाल्नु पर्ने हुन्छ, त्यो समरी चाहिँ निकाल्ने भनेर भन्यो होइन। अनि अब एनालिस्ट स्पेन्ड, अब यो सानो फ्याक्ट के हो भन्दाखेरि चाहिँ यो डेटा एनालिस्टमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट के हो भन्दाखेरि इटिएल भन्ने एउटा टर्म छ, एक्सट्र्याक्ट, ट्रान्सफर र लोड भन्ने कुरा हो क्या। त्यो भनेको चाहिँ के हो भन्दाखेरि डाटा कहीँबाट तान्नु पर्यो, अनि त्यसपछि ट्रान्सफर भनेको के हो भन्दाखेरि त्यसलाई चाहिँ क्लिनिङ गर्नु पऱ्यो क्या। कति चाहिने डेटा पनि हुनसक्छ, चाहिने अननेसेसरी डेटा पनि हुनसक्छ होइन। अब हामीलाई संस्थामा चाहिने भनेको त चाहिने डेटा हो। अनि यहाँ के लेखेको छ भन्दाखेरि 60देखि 70% चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको समय भनेको, एनालिस्टको समय भनेको चाहिँ डेटालाई क्लिनिङ गरेर चाहिँ जान्छ अरे क्या तपाईँको। भन्न खोजेको चाहिँ त्यो ट्रान्सफर भन्ने वर्ड चाहिँ के हो भन्दाखेरि चाहिँ त्यति इम्पोर्टेन्ट हो क्या। त्यो त्यसमा के के पर्छ भन्दाखेरि एक्सेलको रोलहरू हुन्छ क्या, त्यो एक्सेलमा युज हुने फङ्सनको रोल हुन्छ, फर्मुलाको रोल हुन्छ। अब त्यस्तै अब के हुन्छ भन्दाखेरि अब यो पावर बिआई पनि अहिले म तपाईँको सिलेबस डिस्कसन गर्ने भएको हुनाले म भनिदिन्छु। यो पावर बिआईमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ के भन्दाखेरि डेटा भिजुअलाइजेसन टुल हो। एक्सेल पनि तपाईँको माइक्रोसफ्टको प्रोडक्ट भयो, पावर बिआई पनि माइक्रोसफ्टको प्रोडक्ट भयो। यो दुइटा किन रिलेसन छ भन्दाखेरि जसरी तपाईँले एक्सेल सिक्नुहुन्छ, एक्सेल सिक्नुभयो भने तपाईँले अबाउट के भन्दाखेरि 40देखि 50% पावर बिआई सिकिसक्नुहुन्छ कि। अब यहाँनिर कसैले ट्याब्लो भनेर भन्नु होला होइन, किन भन्दाखेरि एक्सेलमा युज हुने फर्मुलाहरू is more similar to Power BI, कि पावर बिआईसँग रिलेटेड छ। अब यो पावर बिआई के हो भन्दाखेरि अब यो एक्सेल चाहिँ के हुन्छ भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ, डेटा एनालिस्टको पाथ भनेको एक्सेल, पावर बिआई, अनि त्यसपछि सिक्वेल, अनि त्यसपछि पाइथन हो क्या तपाईँको।
अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि एक्सेल र पावर बिआईको हामीले कुरो गरिरहेको छौँ, तपाईँलाई फाउन्डेसन बनाउन खोजिरहेको छौँ होइन। अनि त्यसपछि अब किन इम्पोर्टेन्ट छ भन्दाखेरि पावर बिआई बिआई टुल हो। यो मेन के अरे यसको स्पेसलिटिज भनेको चाहिँ के भन्दाखेरि डेटा भिजुअलाइजेसनको कुरो हो होइन। अब मिलियनै मान्छेहरू छन् जुन चाहिँ के हुन्छ भन्दाखेरि ड्यासबोर्डहरू बनाउने, किनभने अब ड्यासबोर्ड त बनाउनु पऱ्यो नि, कम्पनीले हेर्नु भनेको कति रेभिन्यू जेनेरेट गर्ने, कति लस गर्ने होइन, कम्पेरिजन गर्ने। अब त्यो डेटा फिगरबाट अब मैले यहाँ जसरी तपाईँलाई कोडमा भनिरहेको छु त्यो फिगरमा देखाइदियो भने जुन जति बुझ्नुहुन्छ त्यो पावर बिआईको रोल भनेको त्यही नै हो होइन। अब अनि पावर बिआई चाहिँ तपाईँको के छ भन्दाखेरि सिमलेसली चाहिँ के भन्दाखेरि इन्टिग्रेट हुन्छ यो एक्सेल, सिक्वेल, सेयर पोइन्ट, यो क्लाउड सोर्सेसहरूसँग होइन। अनि अर्को कुरो के हो भन्दाखेरि यो ड्यासबोर्ड is के हुन्छ भन्दाखेरि हामीलाई प्रोसेस 60,000 टाइम फास्टर then तपाईँको टेबुलर डेटा हो। अब त्यो कुरा पनि हो। अनि अब यो भयो होइन। अब म तपाईँलाई सर र अघि जसरी तपाईँको एक्सेलमा मैले बनाइदिएको प्रोजेक्ट जसरी बनाएको छु भनेर भनेको थिएँ, म तपाईँलाई सानो एउटा यो लिङ्कडिनमा मैले पोस्ट गरेको कुरा म सर एकचोटि देखाइदिन्छु होइन। अब यो चाहिँ मैले के गरेको हो भन्दाखेरि यो मैले भनौँ ल सल होइन, हेर्नु त यहाँनिर यो चाहिँ के गरेको हो भन्दाखेरि जसरी अघि मैले मोबाइल ब्याङ्क के अरे हाम्रो ब्याङ्कहरूको लोन एक्सपोजर कति थियो त्यसरी चाहिँ मैले रियल टाइम चाहिँ यो मोबाइल एप्लिकेसनमा चाहिँ कसले कति रेटिङ गरेको छ, कुन एप भर्सन युज गरेको छ, टोटल रिभ्युअर्स कति छ, कति चाहिँ यो गुगल प्ले स्टोरबाट डाउनलोड गरेको छन् र लेटेस्ट एप रिलिज कहिले भएको हो भनेर चाहिँ यो रियल टाइम निकालेको हो कि। अब यो चाहिँ भनेको यो यसमा तपाईँको के के युज गरेको छ भन्दाखेरि पाइथन पनि युज गरिएको छ, अनि त्यसपछि तपाईँको सिक्वेल यो डेटाबेसमा स्टोर गरेको पनि छ र त्यसलाई चाहिँ पावर बिआई लिएर आएको। तर मैले भन्न खोजेको अहिले सिक्वेल र पाइथनमा नजाउँ होइन। अहिले हाम्रो मेन यो वर्कसपको मेन एजेन्डा भनेको चाहिँ यो tool plus business analyst, data analyst अनि नेपालको कन्टेक्स्टमा के छ भन्ने कुरो हो। अनि त्यसपछि जसरी अब यो तपाईँले जसरी बुझ्नु भएको छ यही कुरा के भन्दाखेरि तपाईँहरूले लाइभै सिक्नुहुन्छ क्या, त्यहाँनिर गएर पनि लाइभ सिक्नुहुन्छ होइन। अनि अर्को पनि मैले यहाँ बनाएको थिएँ कुरो एउटै यो त्यसरी नै हो होइन। अब यो पनि त्यही नै हो। अब यो अघि जुन बेस रेट सिडी रेसियो भनेर निकालेको थिएँ त्यही नै यो 2025को मिड अप्रिलमा आएको डेटालाई यसरी राखेको थिएँ होइन। यो चाहिँ तपाईँको पावर बिआईमा युज गरेको कुरो हो। अब यहाँ तपाईँहरूलाई लाग्ला कहिले मैले पावर बिआईको कुरो गरिरहेको छु, कहिले मैले तपाईँको के भन्दाखेरि एक्सेलको कुरो गरिरहेको छु, कहिले मैले पाइथनको कुरो गरिरहेको छु, कहिले सिक्वेलको कुरो गरिरहेको छु। अब मार्केटमा तपाईँले के हुन्छ भन्दाखेरि लर्न डेटा एनालिस्ट सिक्वेल भनेर सुन्नुभयो होला, data analyst learn data analyst Power BI भनेर सिकिराख्नु भयो होला, learn data analyst Excel Python भनेर सिक्नुभयो होला। तर यसको के हो त, यो किन कन्फ्युजन भनेर भन्दाखेरि किन यति धेरै भन्दाखेरि तपाईँले सर के बुझ्नु भन्दाखेरि स्यामसङ फोन, अनि त्यसपछि एप्पल फोन होइन, त्यसपछि अब अहिले पिक्सल फोन, यो साओमी फोन भनेर जुन जुन भनेको छ नि त, यिनीहरू भनेको फरक फरक तपाईँको भन्दा युज एउटै हो तर प्रोडक्ट धेरै छ होइन। त्यस्तै तपाईँको के हुन्छ भन्दाखेरि एक्सेलले पनि गर्ने डेटा एनालिस्टै हो होइन, बिजनेस एनालिस्टै हो। पावर बिआईले पनि डेटा एनालिस्टै गर्ने हो, बिजनेस एनालिस्टै गर्ने हो होइन। सिक्वेल ले पनि गर्ने त्यही नै हो, पाइथनले पनि गर्ने त्यही हो। फरक कहाँ त, सबै गर्ने भयो किन यत्रो के अरे ल्याङ्ग्वेज चाहियो भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ के हो, कसरी बुझ्नु भन्दाखेरि मान्छेको अब कसरी बुझ्नु भन्दाखेरि एक्सेलमा तपाईँको सबैको आफ्नो लिमिटेसन हुन्छ कि किन यो तपाईँको पाइथन निक्ल्यो, किन यो पावर बिआई निक्ल्यो भनेर भन्दाखेरि कुनै न कुनै प्रोडक्टको एउटा लिमिटेसन निक्लिएर त तपाईँको के हुन्छ भन्दाखेरि अरू प्रोडक्ट निक्लिने हो। सुरुमा त तपाईँको के छ भन्दाखेरि हरेक के अरे एक्सेलबाटै हामीले युज गर्छौँ। अब एक्सेल कसको लागि हो भन्दाखेरि अब सानो सानो अर्गनाइजेसनहरूको लागि होइन। अब अनि डेटा एनालिस्ट के अरे पढेर जान माथि करियर बनाउने हो भने फाउन्डेसन भयो एक्सेल। त्यस्तै अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब पर्पज, यहाँ सुरुदेखि पर्पजबाट जाउँ ल, यहाँ यसरी गऱ्यो भने बुझिन्छ। पर्पजबाट जाँदाखेरि चाहिँ अब एक्सेल, अब पाइथन के हो भन्दाखेरि जेनरल पर्पज के अरे प्रोग्रामिङ भयो। यसको के हुन्छ भन्दाखेरि मल्टिपर्पज भयो, जेनरल भनेर भने मल्टी। अब यो तपाईँको के हो भन्दाखेरि सफ्टवेयर बनाउनलाई पनि, के अरे वेबसाइट बनाउनलाई पनि भयो, एप बनाउनलाई पनि भयो। यसको पर्पज अब एक्सेलले त बनाउँदैन होइन। अब डेटा एनालिस्ट लागि पनि भयो, मसिन लर्निङको लागि पनि भयो होइन। यिनीहरू भनेको चाहिँ पर्पोज पाइथनको त्यो हो। त्यही भएर जेनरल पर्पोज सबैको लागि चाहिँ काम गर्नलाई सक्छ भनेर चाहिँ तपाईँको के भन्दाखेरि जेनरल पर्पोज भन्छ। अब के हुन्छ भन्दाखेरि एक्सेल किन भन्दाखेरि स्प्रेडसिट बेस्ड डेटा एनालिस्ट भनेर भने अब तपाईँलाई के हुन्छ भन्दाखेरि डेटा तपाईँको ट्याबुलर फर्ममा आउँछ, रो र कलमको फर्मेटमा डेटा आउँछ। त्यो आएको डेटालाई चाहिँ तपाईँले के गर्ने भन्दाखेरि एनालाइसिस गर्ने होइन, एनालिसिस गर्ने। अब त्यसपछि के हुन्छ त, अब हाम्रो नेपालको कन्टेक्समा सानो सानो अर्गनाइजेसनमा अब त्यस्तो विधि धेरै डेटा हुँदैन, मिलियन बिलियनवटा डेटा भएको तपाईँलाई पाइथनहरू चाहिने गर्ने हुन्छ। अब सानो सानो अर्गनाइजेसनलाई चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एक्सेलै चाहिने भएको हुनाले चाहिँ त्यो एक्सेलले नै धान्ने भएको हुनाले चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले एक्सेल युज गरेको तौर तरिका एउटै हो होइन। अनि त्यसपछि अब पावर बिआई भनेर भने अब के हुन्छ भन्दाखेरि एक्सेलमा लिमिटेड चार्टहरू छ तपाईँको। हामीले त्यो भिजुअलाइजेसन जुन तपाईँको हुन्छ नि, अब हामीले कति बेला हेरेको भिजुअलाइजेसनहरू म्यापहरूमा राख्ने भने त्यो भिजुअलाइजेसन चाहिँ तपाईँको के छ भन्दाखेरि एक्सेलमा लिमिटेड भएको हुनाले चाहिँ सोल्ली तपाईँको के हो भन्दाखेरि पावर बिआईको काम के भनेको डेटा भिजुअलाइजेसन, तर साथसाथमा डेटा एनालिसिस पनि काम गर्छ, भनेको फर्मुलाहरू युज हुने गर्ने होइन, एनालाइसिस गर्ने। तर यसको मेन भनेको चाहिँ के हुन्छ भन्दाखेरि डेटा भिजुअलाइजेसन काम हो। सिक्वल भनेको के भन्दाखेरि तपाईँले राखेको डेटा काहीँ न काहीँ त तपाईँको के हुन्छ भन्दाखेरि डेटाबेसमा त स्टोर हुन्छ नि त। डेटाबेसमा खेल्नलाई, लिएर आउनलाई, आफूले चाहेको खोजेको डेटा रिपोर्ट तान्नको लागि त के हुन्छ भन्दाखेरि एक्सेलले पनि काम गर्दैन होइन, पावर बिआईले पनि काम गर्दैन। त्यो त डेटाबेसमा खेल्नको लागि छुट्टै एउटा भिन्नै तपाईँको ल्याङ्ग्वेज हो, त्यो भनेको स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भनेर भन्छ। त्यो चाहिँ के भन्दाखेरि डेटाबेसबाट लिएर आउने हो। हरेक कुराको रिपोर्टिङ तान्ने गर्ने भनेको डेटाबेसबाटै आउने हुन्छ। त्यसको लागि के हुन्छ भन्दाखेरि यो क्वेरी चाहिँ लाग्ने हो। त्यही भएर डेटाबेसबाट डेटा खेल्नको लागि चाहिँ गर्ने हो भने डेटा एनालिस्ट एज सिक्वेल भनेर राखिदियो होइन। डेटाबेसबाट अलरेडी डाटा आइसक्यो अथवा लाइभ डेटा लिएर आयो, अब पावर बिआईबाट तपाईँले भिजुअलाइजेसन गर्नुहुन्छ, डेटा एनालाइसिस गर्नुहुन्छ भने त्यसलाई के हुन्छ भन्दाखेरि data analyst as Power BI भनेर भन्नुभयो होइन। पावर बिआई युज गर्दिनँ, सिक्वलबाट डेटा डम्प गर्छु र एक्सेलमा तपाईँको तानेर चाहिँ म एक्सेलबाट डेटा एनालिस्ट गर्नुहुन्छ भने भन्नुभयो भने चाहिँ डेटा एनालिस्ट एज एक्सेल भनेर आउने भयो होइन। म एक्सेलबाट चलाउँदिनँ, म पाइथनबाट चाहिँ गर्छु भनेर तपाईँले आएको डेटा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पाइथनबाट युज गरेर तपाईँले डेटा एनालाइसिस गर्नुहुन्छ भने डेटा एनालिस्ट एज पाइथन भनेर भन्यो है। तर मैले तपाईँको कोर अझै पनि फोकस किन एक्सेलमा गरेर मैले पुस गरिरहेको छु भन्दाखेरि एक्सेल is the foundation के। एकैचोटि तपाईँले पाइथनमा गएर डेटा एनालाइसिस गर्छु भनेर भन्नलाई तपाईँको के हुन्छ, यहाँ हेर्नु त, यहाँ is of learning भन्ने यहाँ तिनवटा कोलममा चाहिँ यो is of लर्निङमा एकचोटि हेर्नु त, मोडरेट टु डिफिकल्ट भनेर भनेको छ, इजी फर बिगनर्स भनेर भनेको छ। यदि तपाईँ के हुन्छ भन्दाखेरि भर्खर भर्खर बिगनर हुनुहुन्छ र तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ डेटा एनालिस्टको रोल गर्नुहुन्छ भने चाहिँ तपाईँले एक्सेल जान्नुभयो भने तपाईँले यो सबै रिलेट गरेर जान्न सक्नुहुन्छ। मैले तपाईँलाई अहिले एक्सेलै एक्सेल भनेर फोकस गर्नुको कारण चाहिँ तपाईँले एक्सेल सिक्नुभयो भने तपाईँले एक्सेल पनि सिक्नुहुन्छ, पावर बिआई पनि सक्नुहुन्छ। तपाईँ के भन्दाखेरि इज तरिकाले क्या तपाईँको एकैचोटि पाइथन तपाईँले जान्नुभयो भने पाइथन तपाईँलाई गाह्रो हुन्छ तपाईँको एकैचोटि होइन। पाइथन सिक्नुभयो भने तपाईँले एक्सेल पनि सिक्या हुँदैन, पावर बिआई पनि सिक्नुहुन्छ र फ्लेक्सिबिलिटी अरू केही पनि होइन। अब पावर बिआईको रोल के हो भन्दाखेरि ड्यासबोर्ड, मैले अघि भनेको थिएँ नि ड्यासबोर्ड बनाउने भनेर भने। अब सिक्वलको के हो भन्दाखेरि डेटाबेससँग चाहिँ तपाईँको खेल्ने, डेटाबेससँग त खेल्नु पऱ्यो नि, किनभने हरेक तपाईँले यहाँबाट हामीले म्यासेन्जरमा लेखेको म्यासेजहरू चाहिँ के हुन्छ भन्दाखेरि डेटाबेसमा स्टोर भएको हुन्छ। तपाईँले के गर्नुहुन्छ भन्दाखेरि खाता खोल्न जानुहुन्छ, खाता खोलेको कुरो तपाईँले एप्लिकेसनमा फर्म राख्नुहुन्छ, त्यो चाहिँ तपाईँको डेटाबेसमा स्टोर भएकै हुन्छ। अब मलाई तपाईँको के भन्दाखेरि तपाईँले खाता खोलेको फर्मको डिटेल तान्नु पऱ्यो भने त्यो भनेको मैले डेटाबेसबाट तान्ने हो, त्यही भएर यो डेटाबेससँग रिलेटेड। अब is of learning भनेको मोडरेट टु डिफिकल्ट भनेर भनेको चाहिँ यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि लर्निङ कर्भ चाहिँ तपाईँको के भन्दाखेरि ठिक्क हुँदै गाह्रो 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 हुँदै भनेर चाहिँ जाने हो। अब is of learning भनेको के भन्दा इजी हो, यो एक्सेल चाहिँ इजी हो, सबैभन्दा सजिलो। अनि पावर बिआईको हकमा चाहिँ के छ भन्दाखेरि तपाईँको के छ भन्दाखेरि यो पनि तपाईँको मोडरेट हो। अब तपाईँले एक्सेल सिक्नुभयो भने यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि इजी नै भन्ने, म चाहिँ इजी भन्छु है। यो तपाईँले एक्सेल तपाईँले जान्नुभयो भने र एक्सेल र पावर बिआईलाई तपाईँले रिलेट गरेर सिक्नुभयो भने चाहिँ यो मोडरेटलाई चाहिँ म घटाएर इजी बनाइदिन्छु। अनि अब तपाईँको कुरो के हुन्छ भन्दाखेरि यो डेटाबेससँग खेल्ने कुरो चाहिँ यो तपाईँको सिक्वलको चाहिँ यो मोडरेट हो। यसलाई चाहिँ तपाईँको के भन्दाखेरि प्र्याक्टिस चाहिँ चाहिन्छ। अब यिनीहरू सबै टेक्निकल कुरो हो, प्र्याक्टिस चाहिँ चाहिन्छ। तर लजिक है। अब यसमा चाहिँ अब डेटा अब अर्कोमा जाउँ, डेटा ह्यान्डलिङ क्यापेसिटी भनेर भनेको छ। यो भनेको लार्ज डेटाहरू चाहिँ एकदमै धेरै डेटाहरू, मिलियन बिलियन डेटाहरूलाई चाहिँ, मिलियन डेटाहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि ह्यान्डलिङ गर्नु पऱ्यो भने चाहिँ तपाईँको पाइथनहरू युज हुन्छ। एक्सेल चाहिँ मैले अघि नै तपाईँलाई भने स्मलदेखि मिडियम हो। अब यसमा तपाईँको के हुन्छ भन्दाखेरि 10-15 लाखवटा डेटालाई तपाईँले फर्मुला लगाएर गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एक्सेल ह्याङ हुन्छ। त्यसको रिप्लेसमेन्टमा गर्नु पऱ्यो भने पावर बिआईमा आयो भने चाहिँ के हुन्छ भन्दाखेरि डेटा चाहिँ भने सबैको आफ्नो लिमिटेसन छ भनेर भन्न खोजेको। एउटा लिमिटेसन भनेको एक्सेलको भन्दाखेरि ठुलो डेटाहरू चाहिँ यसले के हुन्छ भन्दाखेरि एनालाइसिस गर्नलाई एकदमै समय लगाउने अनि लोड हुन समय लाग्छ होइन। अनि त्यसपछि त्यही भएर यो चाहिँ स्मल टु मिडियम डेटा सेटमा आयो। अब पावर बिआईको हकमा चाहिँ के छ भन्दाखेरि चाहिँ मिडियमदेखि लार्जसम्म गर्छ यसले। अनि यो अब डेटाबेस पनि सबै भयो, भेरी लार्ज डेटा त तपाईँले टन्ने नै तपाईँको के हुन्छ भन्दाखेरि सक्छ। अब अटोमेसन भनेर भने एकदमै हाई। अब लिमिटेसन मैले भने नि तपाईँको म्याक्रो र भिबी, अघि नै मैले भनेको थिएँ कि अब म्याक्रो र भिबी हो। अब यो लिमिटेड छ, यो छैन, यो के अरे अटोमेसनको दाँजोमा चाहिँ तपाईँको के भन्छ पाइथनमा चाहिँ छैन। अब पावर बिआईमा चाहिँ के छ भन्दाखेरि मोडरेट ठिक ठिकै छ होइन, किनभने यसको तपाईँको मेन रोल भनेको अटोमेसन होइन कि यसको भनेको डेटा भिजुअलाइजेसन भएको हुनाले चाहिँ यसको चाहिँ मोडरेट हो होइन। अब यो डेटाबेसमा खेल्ने भएको हुनाले चाहिँ के भन्दाखेरि यसमा पनि त्यस्तो हाई अटोमेसन भन्ने हुँदैन, यसमा पनि छन् त छ, तर यो पनि मोडरेटमा जान्छ होइन। अब पाइथन केमा युज हुन्छ कि के बेस्ट हो भन्दाखेरि एउटा के अरे अटोमेसन भयो, प्रिडिक्टिभ एनालाइसिस भनेर भन्यो फ्युचरमा के हुन्छ भनेर होइन। अब एक्सेल चाहिँ के हुन्छ भन्दाखेरि क्विक एनालाइसिस गर्ने होइन, एमआइएस रिपोर्ट चाहिने, सानो सानो डेटामा राखेर त्यो रिपोर्ट के छ भनेर गर्नु पऱ्यो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एक्सेल युज हुन्छ। अनि त्यसपछि ड्यासबोर्ड चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब नर्मल्ली एक्जिक्युटिभ लेभलका मान्छेहरूले युज गर्ने। अब अहिले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो के अरे युजेस चाहिँ हाई भएको हुनाले सबैले पनि युज गर्ने, सबैले पनि। अब सिक्वेलको हकमा डेटै तान्ने हो कि डेटाबेसमा खेलेर डेटै तान्ने हो कि सिक्वेलबाट चाहिँ डेटा भिजुअलाइज गर्छु ओर्छु भनेर सानो सानो टुलहरू छ, तर एकदमै लिमिटेड छ, त्यो मान्छेहरूले युजै गर्दैन। एकदमै लिमिटेड। सिक्वेलबाट डेटा भिजुअलाइजेसन गर्छु भन्दाखेरि सम्भव छ, गर्छन्, तर युज हुँदैन, त्यो रियल केसमा युज चाहिँ हुने कुरो हो।
पैसा मेरो एकाउन्टबाट नगएर अर्को साथीले हालिदिन्छु भनेको थियो, अहिले एकछिनमा हालिदिन्छ होला है, 7 बजीतिर हालिदिन्छु भनेको थिएँ।
अब यहाँ तपाईँको के के कुरा तपाईँहरूले पढ्नुहुन्छ भनेर भन्दाखेरि पनि अब के छ त तपाईँहरूले यो दुइटा स्किल सिक्नुभयो भने के के गर्नुहुन्छ भन्दाखेरि पावर एक्सेलले मात्र अब यस्तो भइसक्यो कि अब मैले चाहिँ तपाईँले यहाँ राखेर यस्तो गर्ने बित्तिकै जब पाइन्छ भनेर भन्यो भने त्यो जब मैले यहाँ एकदम मास राखेँ जेनरल तरिकाले भन्दाखेरि अब एक्सेलले मात्र पढेर जागिर पाउँछु भनेर भन्यो भने चाहिँ अलिक सम्भव हुँदैन।
नेपालमा कति 6:30 भएछ, अहिले हालिदिन्छ होला ब्रदर है। कोही बेला यस्तै हुन्छ, मैले चलिरहेको थिएँ, खै किन अब धेरै भएर लिमिट धेरै भएर क्या गएन कि मेरोबाट जाँदै गएन पैसा। एकछिनमा साथीले हालिदिन्छ है, एकछिनमा हाल्दिनँ भए मेरो भोलितिर चल्छ होला, बाहिर आइएमई गरेर हालिदिन्छु म। आज शनिबार यता खुल्ला बन्द हुन्छ, त्यही भएर हो। बाहिर त निस्केको थिएँ म शनिबार बन्द भएर।
जो मान्छेलाई एक्सेल आउँदैन भनेर भन्छ उसले जागिर झन् पाउँदैन है तिनीहरू। भनेपछि मैले के जोडेँ भन्दाखेरि जो मान्छेलाई एक्सेल आउँछ भनेर भने त्यसले कम्प्लिटली 100% जागिर पाउँछ भन्ने हुँदैन, तर एक्सेल नआएको मान्छेले जागिर पाउँदैन। मैले भन्न खोजेको के भन्दाखेरि data analyst, MIS analyst, reporting एनालिस्टको लागि चाहिँ के हुन्छ भन्दाखेरि एउटा बढ्छ।
ए हुन्छ ब्रदर, हुन्छ, त्यो त म हालिदिउँला।
एक्सेल जानु तपाईँको एरिना अलिकति बढ्यो, पावर बिआई जानु तपाईँको के हुन्छ भन्दाखेरि त्योभन्दा बढी बढ्यो, ठ्याक्कै ट्वाइस टाइम है।
के अरे सुन्नु न, के अरे त्यो
अनि किन भन्दाखेरि एक्सेल भनेको पहिलेदेखि चलाइरहेको हो, मान्छेले जानिरहेको हो, त्यो अब मान्छेलाई चाहिँ एक्सेल आउँछ है भन्ने चाहिँ माइन्डमा कन्सेप्ट भइसक्यो। अब यो पावर बिआई भनेको अब हाई डिमान्ड जबमा गरिरहेको छ कि अब यो चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ अब डेटा भिजुअलाइजेसन चाहिँ अब धेरै डेटा जेनेरेट भएको हुनाले चाहिँ अब त्यो डेटा भिजुअलाइजेसन चाहिँ गर्नुपर्छ होइन, हेर्नुपर्छ होइन, त्यो चाहिँ चाहिन्छ भनेर चाहिँ तपाईँको के भन्दाखेरि पावर बिआईमा चाहिँ त्यो चाहिँ अब अलिकति तपाईँको एक्सेलभन्दा 2 टाइम्स चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको स्कोप बढ्यो। त्यस्तै अब सिक्वेल जानुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि बढ्यो, मजाले नै बढ्यो। अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि पाइथन जानुभयो भने तपाईँको के भन्दाखेरि एरिया ठुलो भयो। अब पाइथनै नजानिकन गर्छु भन्दाखेरि पनि अब कम्पनीको रिक्वायरमेन्ट के छ होइन, अनि त्यसो त्यो अनुसारले पनि फरक पर्छ तल्लो चाहिँ। त्यही भएर चाहिँ अब डेटा एनालिस्टको रोलको लागि चाहिँ सिडी भनेको चाहिँ चारवटा टुल हो। त्यो चारवटा टुलमा भनेको पाइथन, सिक्वेल, अनि त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ एक्सेल र पावर बिआई। फेरि अब data analyst, you can do data analyst सक्सेसको लागि you can do data analyst from Power BI पनि गर्न सकियो होइन, पाइथनबाट पनि गर्न सकियो।
तपाईँको के हुन्छ भन्दाखेरि सिक्वलबाट पनि गर्छ। अब तपाईँको जति स्किल बढी जाने, तपाईँको एरिना चाहिँ धेरै ठुलो हुने भयो। अब म तपाईँलाई के ग्यारेन्टी गरिदिन्छु भन्दाखेरि चाहिँ, ग्यारेन्टी त नभनौँ होइन, तपाईँको थोरै गाइडेन्सबाट पनि you can know Power BI है। अब बेसिक चाहिँ, अब अलिकति एडभान्स दिनको लागि चाहिँ तपाईँहरूले पनि मिहिनेत गर्नुपर्छ होइन। अनि त्यसपछि सिक्वल र तपाईँको के भन्दाखेरि पाइथन चाहिँ अब गर्ने तरिका त्यही हो, तर तपाईँको के भन्दाखेरि फर्मुलाहरू चाहिँ अलिकति फरक हुने भएको हुनाले अब तपाईँले पढिसकेपछि के के रोल पाउनुहुन्छ भन्दाखेरि डेटा एनालिस्ट रोल भइहाल्यो है। अनि त्यसपछि
भ्यालिडेसन गर्न सक्ने चाहिँ हुनु पर्यो है भनेर भनेको यो भनेको चाहिँ डेटा प्रिपेरेसन एन्ड भ्यालिडेसन। अब यो एक्सप्लोरेटरी एनालाइसिस भनेर भनेको केही पनि क्लस्टर गरेर चाहिँ तपाईँको म्याप राख्ने, रिग्रेसन र क्लासिफिकेसन गरेर चाहिँ कुन कुन चाहिँ तपाईँको के भन्दाखेरि एक्सप्लोरेटरी चाहिँ के चाहिँ भएको रहेछ भनेर चाहिँ तपाईँले एक्सप्लोर गर्ने हो। यो पनि तपाईँको के भन्दाखेरि मोडलिङ हो, यो पनि डेटा मोडलिङ हो, के हुन्छ भनेर भन्यो। अब यो मसिन लर्निङ लाइब्रेरिज भनेर भन्यो, यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि भने नि यो मसिन लर्निङ लाइब्रेरिज भनेको युज हुने भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि डेटा साइन्सको लागि हो। उसले अब यसमा चाहिँ तपाईँको यो चार्टमा चाहिँ डेटा एनालिस्ट भनेर चाहिँ राखिदिएको छ होइन। अनि त्यसपछि अब यो साइकिट भनेको यिनीहरू भनेको लाइब्रेरिजहरू हो, जुन चाहिँ तपाईँले के भन्दाखेरि युजरलाई भएको छ नि त, तपाईँ एज अ डेटा एनालिस्ट तपाईँले सिओलाई बुझाउन खोजिराख्नु भएको छ कि त्यो डेटा स्टोरी टेलिङ भनेको होइन भनेपछि यो हो तपाईँको फ्रेमवर्क गाइडलाइन्स होइन। अब त्यसको डेटा इन्ट्री, अब यो भनेको एकदमै बेसिक हो क्या, यो तपाईँले एकै दिनमा थाहा पाउने कुरो हो होइन। यसमा चाहिँ अब खासै गइराख्नु पर्दैन होइन, यो फाइन 15 मिनटमा जान्ने कुरो हो होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो फर्मेटिङ र लेआउट पनि तपाईँको त्यहाँनिर गर्न मिल्छ होइन। अब त्यो पनि त्यो एक्सेलको इन्टरफेसमा चाहिँ तपाईँले त्यो लेआउट भन्ने चाहिँ त्यहाँ बटन रिबनमा चाहिँ हुने भएको हुनाले तपाईँले सक्नुहुन्छ। अब यो ऱ्याप टेक्स्ट मर्ज सेल्स भनेको एकदम कुरो हो होइन। अनि त्यसपछि अनि हामी फर्मुलामा जान्छौँ होइन। अब हामीले के भनेको थियौँ भन्दाखेरि आज डेटा एनालिस्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 60देखि 70 भएको हुनाले त्यो डेटा क्लिनिङ गर्नलाई त केही न केही त थाहा पाउनु पऱ्यो नि त। त्यसमा के छ भन्दाखेरि यिनीहरू यिनीहरू फर्मुला छ, sum, average, count, min, max, यो तपाईँहरूले म्याथमेटिक्स आजको डेट लिएर आइदिने ओर्दिने होइन। अनि त्यसपछि अब लजिक लगाएर गर्नु पऱ्यो भने यिनीहरू यिनीहरू फर्मुला भयो होइन। भिलुकअप यसो
त्यो एबिएस भनेको चाहिँ के हो नि त्यो?
कहाँनिर?
राउन्ड कमा अनि त्यसपछि एबिएस छ नि।
ए होइन होइन, यस्तो हो भन्दाखेरि यदि कुनै डेसिमललाई चाहिँ तपाईँले राउन्ड गर्ने हो भने चाहिँ राउन्ड।